यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ डाक्टर सन्दुक रुइत। उहाँको कविता छ एउटा दाजु, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल।
हजुर।
भने उहाँ आफै स्वयंले चाहिँ तपाईँलाई के भन्नुहुन्छ होला भन्दैछु क्या म दाजु। अब आँखाभित्र डाक्टर सन्दुक रुइत राखेको कहीँ पनि छैन।
हजुर, मलाई यो काम गरिकन अलिक धेरैजनाले चिन्नु पनि भयो, नत्र म पहिला आफ्नै गाउँठाउँमा सानोतिनो यसो बनाएर होइन एउटा गुमनाम तरिकाले बसेको थिएँ।
हो त, हो त, जीवनको तपाईँको लागि टर्निङ पोइन्टै भयो।
हजुर, साथीहरूले धेरै फोन गरेर पनि सोध्नुहुन्छ, भौतिक शरीर त आखिर एक दिन जानु नै छ होइन, गइहालिएछ भने पनि यो ढुङ्गामा चाहिँ हेरेर यसो मेरो नाम रह्यो भने सन्दुक रुइतले उज्यालो छरेको आँखा होइन।
हो, उहाँले आँखाको नानीभित्र डाक्टर सन्दुक रुइतलाई अटाउनु भएको छ। मनदेखि गरेको काम हरेक कुरा राम्रो हुन्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। साँच्चीकै उहाँले मनदेखि यो काम गर्नुभएको छ। हजुरहरू उहाँको निम्ति भए पनि तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला भने म धरान 4 स्थित ढुङ्गे कला पार्कमा आइसकेको छु। यति बेला भने मलाई राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू एउटा कविताको याद आइरहेको छ। हजुरहरू यहाँ ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। ल आदरणीय दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ डाक्टर सन्दुक रुइत। धेरैले उहाँलाई उज्यालोको भगवानको रूपमा पनि हेर्ने गरेका छन् र पछिल्लो समयमा हाम्रो यहाँनिर आदरणीय दाजुले अत्यन्तै सुन्दर तरिकाले बनाइसक्नु भएछ। यो टाढैदेखि हेर्दाखेरि पनि अत्यन्तै राम्रो छ। उहाँको कलालाई सम्मान गर्दै उहाँसँग फेरि आज म छोटो केही कुरा गर्नेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। दाजु नमस्कार। हजुर,
नमस्ते नमस्ते भाइ।
यो त बडो राम्रो भइसकेछ नि त दाजु है। अस्ति सुरुको अपडेटमा तपाईँले मात्रै माथि अलिअलि ढुङ्गा चोइटाउँदै हुनुहुन्थ्यो।
हुँदैछ भाइ, यो अब राम्रो चाहिँ भनिदिनुहुन्छ होइन, खुसी लाग्छ त्यसको लागि।
हजुर
र मैले चाहिँ सकेसम्म आफ्नो गरिरहेको छु। राम्रो भयो बेस्ट भयो भनेर चाहिँ म अहिले भन्ने अवस्थामा छुइनँ, सकेको छैन होइन।
हजुर,
र हजुरहरूले मन पराइदिनु चाहिँ ठुलो कुरा मेरो लागि।
यो राम्रो भयो भन्दाखेरि पनि अत्यन्तै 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 नै यो चाहिँ तपाईँको यो कलालाई सम्मान गर्नै पर्छ दाजु होइन।
हजुर हजुर
किनभने यो ढुङ्गामा यसरी यस्तो तरिकाले यो बनाउनु भएको छ है।
हजुर,
मलाई अझै अब यो पछिल्लो अपडेटमा यो सकिसक्दा कस्तो देखिएला भन्ने एकदमै उत्सुकता चाहिँ जागिरहेछ।
सकेपछि एकदमै बबालै हुन्छ, एकदम राम्रो, आफै ओरिजिनल एउटा जे भन्छ होइन, यसको कलर चाहिँ यो पछि उडेर पनि जाँदैन, केही हुँदैन।
हजुर, हो हजुर,
रङ लगाएको त फाइदै छैन, त्यो उडिहाल्छ नि 2-4 वर्षमा।
यस्तो राम्रो चिजमा बाहिरी के भन्छ कृत्रिम वस्तु के लगाएर राख्ने होइन।
के लगाइराख्नु हो नि। हजुर
यो मलाई चाहिँ बडो एउटा कविताको याद आयो क्या दाजु।
हजुर हजुर
हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू हुनुहुन्छ नि, लमजुङमा जन्मिनु भएको, उहाँको कविता छ एउटा दाजु, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल।
हजुर हजुर हजुर, एकदमै छ, बडा सुन्दर कविता।
यो तपाईँको सृजना नि म अस्तिदेखि हेर्दैछु, हाम्रो दाजुले यो कसरी बनाउँदै जानुहुन्छ होला भनेर बिचमा म आइनँ होइन, अलिकति लामो समयमा आएँ।
हजुर, आउनु भएन। हजुर हजुर,
तर यहाँ आइसक्दाखेरि यो तपाईँको कला अत्यन्तै नै अत्यन्तै अत्यन्तै यो चाहिँ राम्रो देखिएको छ।
धन्यवाद भाइ, राम्रो भनिदिनु भयो है, त्यसको लागि धन्यवाद।
हजुर
म राम्रै गर्ने कोसिस गरिरहेको छु सकेसम्म। यसलाई ऐतिहासिक ठाउँ हो, यसलाई राम्रै बनाऊ भन्ने मलाई चाहिँ छ मनमा।
हजुर, मलाई चाहिँ पक्कै लाग्छ दाजु, अस्ति पनि भन्दै गएको थिएँ तपाईँको कला हेरेर तपाईँको काम हेरेर पक्कै कहीँदेखि सहयोग आउँछ भनेर, पक्कै केही त आएको पनि होला होइन।
हजुर हजुर, पहिला आएको छ भाइ, आयो।
म अस्ति भनेर गएको थिएँ दाजुलाई।
हजुर हजुरले थाहा पाउनु होला।
तर अब यो हेर्नु भए पश्चात हाम्रो उहाँ अत्यन्तै हाम्रो डाक्टर सन्दुक रुइत देश विदेशले चिन्ने होइन, उहाँलाई उहाँ आफैले हेर्नुभयो भने उहाँ आफै स्वयंले चाहिँ तपाईँलाई के भन्नुहुन्छ होला भन्दैछु क्या म दाजु।
हजुर हजुर,
अब
त्यही त, उहाँको यसो उहाँको हात आफ्नो पिठोमा यसो पर्न सक्यो भने यो त ठुलो कुरा हुन्छ नि त।
हजुर, उहाँले तर यो देखिसक्नु भएपछि पक्कै न पक्कै यो मिडियाको मार्फत पनि काहीँ न काहीँ पुगोस् भन्ने चाहन्छु है सबै।
हजुर, यो ढुङ्गाको मूर्तिमा एउटा भावना हाम्रो छ, उहाँमाथिको एउटा सम्मान हामीले व्यक्त गर्दैछौँ होइन।
हजुर, पक्का छ दाजु। हजुर,
उहाँलाई लाइभ देख्न पाए पनि एउटा ठुलो सफलता हुन्छ जस्तो लागिरहेको छ।
तपाईँको चाहना पनि उहाँलाई पक्कै यति भइसकेपछि भेट्ने नै छ र उहाँले पनि यो देखिसक्नु भएपछि पक्कै तपाईँलाई भेट्नुहुनेछ।
हजुर हजुर,
उहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ, तरै पनि पक्कै काहीँ न काहीँदेखि तपाईँसँग उहाँ जोडिनु हुनेछ पक्कै।
त्यही आशा गरौँ सर। व्यस्त नि अब उहाँहरू। हजुर, एकदमै आशा गरौँ।
किनभने हजुर यो देशमा यसरी ढुङ्गामा आँखाको यो आकृति बनाएर आँखाभित्र डाक्टर सन्दुक रुइत राखेको कहीँ पनि छैन।
हजुर हजुर, हजुर, छैन होला अब मैले त्यति राम्रो सर्च गरेको छुइनँ होइन, सायद छैन होला जस्तो लाग्छ।
छैन नि, कहीँ छैन यस्तो टाइपको। हजुर,
अब हेरौँ भाइ के हुन्छ, गर्दैछौँ।
फेरि यो कस्तो राम्ररी तपाईँले यो ढुङ्गामा यो कस्तो धेरै अनुभव देखियो नि दाजु।
अनुभव त मेरो यो फर्स्ट टाइम हो ढुङ्गाको काम। मैले सिमेन्टबाट मात्रै मूर्ति गर्थेँ होइन।
सिमेन्टको गर्नुहुन्थ्यो,
अब फर्स्ट टाइम भन्दाखेरि कतिपय साथीलाई चाहिँ अलिक अनौठो पनि लाग्ला, होइन होला भन्नु होला, तर पहिलोचोटि हो ढुङ्गामा चाहिँ मैले काठमा म खोपिरहेको थिएँ।
ठ्याक्कै यहाँ जस्तो छ नि है यो सेप जस्तो छ।
हजुर हजुर,
अब यो त टोटल्ली निस्किसक्यो नि त, हेर्नुहोस् त है।
अब फिनिसिङ गर्नु मात्रै बाँकी छ, फिनिसिङ मात्रै छ।
अब अन्दाजी कति दिनमा सकिला दाजु यो काम चाहिँ हजुरले?
यो म भोलि बेलुकासम्म सक्नु पर्ने छ भाइ। म पनि पछि 21 गते मेरो कार्यक्रम छ, हजुरलाई अस्ति मैले भनेँ भनिनँ होइन, माघ 1 गतेको कार्यक्रम छ हाम्रो गोरु जुधाउने, अरू खेलकुदहरू थुप्रो छ।
हजुर। ए कहाँनिरको गोरु जुधाउँछन्?
काफी सुमुखा हो है।
ए हजुर,
अनि यहाँ भलिबल पनि हाम्रो आयोजना हुँदैछ।
काफ्रेबाग।
हजुर, डोरी तान्ने खेल आयोजना हुँदैछ, पन्जा लडाइँ आयोजना हुँदैछ।
हजुर,
त्यो हाम्रो कमफाइट भन्छौँ हामी, भाले फाइट भन्छौँ, पहिला स्कुलमा खेल्थ्यौँ होइन, त्यो त अहिले हराउँदै गइरहेछ नि त।
हो, अँ गयो गयो।
त्यस्तो खेललाई पनि हामीले पुरानो खेलहरूलाई जोगाना गर्ने काम गरिरहेछौँ। र गोरु जुधाइ एकदमै सफलतापूर्वक भइरहेछ। धेरैजना मान्छेले जुटाइदिनुहुन्छ, टाढा टाढादेखि आइदिनुहुन्छ। त्यो भएर हामी त्यो कार्यक्रम वर्ष पनि गर्छौँ माघ 1 गते। अब म पर्सिको दिन निक्लिँदैछु यहाँदेखि, अनि उहाँ गएर कार्यक्रम सकेर फेरि समय मिलाएर म यो पार्कमा आएर फेरि अर्को चिज एउटा यस्तै होइन भावनात्मक कुराहरू लिएर म आउनेछु।
हजुर,
फेरि
भनेपछि यो भोलि बेलुकासम्म पुरै कम्प्लिट गर्नुहुन्छ।
यो लगभग कम्प्लिट गर्नै पर्छ मैले।
अब आज दिनभरिमा लगभग धेरै काम सकिँदो रहेछ भनेपछि होइन दाजु?
हजुर,
यो वरिपरिको यिनीहरू अलिकति यो सबै चिल्लाउनुहुन्छ कि कस्तो हुन्छ यिनीहरू? त्यो चाहिँ?
यो चिल्लो हुन्छ होइन, यहाँभित्र चाहिँ फेरि छिनोले अलिअलि डिजाइनहरू निकालिन्छ।
हजुर। ए हजुर
यहाँ तपाईँको प्रकाश जस्तो किरण जस्तो यस्तो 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 त्यो जस्तो सूर्य जस्तो बनाइन्छ।
हजुर,
अनि यतातिर चिल्लो बनाइन्छ। यो सबै बाँकी छ, सबै धेरै काम बाँकी छ। हेर्नु, म त्यही भएर अलिक हतारमा छु आज, रेस्ट पनि त्यति नगरिकन गरौँ भनेर म चाहिँ हतारमा छु अलिकति।
ए हजुर,
त्यही भएर अनि अब समयको कारणले गर्दाखेरि हजुर लागिरहेको छु।
लागिराख्नु भएको छ। ल हस् दाजु, धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्।
उहाँले यसरी एकदमै सुन्दर ढङ्गले बनाइराख्नु भएको छ। डाइरेक्ट यो गर्नुभयो कि अलिकति त्यसमा केही सक्नु केही के भन्छ, मतलब पेनले के कोर्नु भयो कि कसरी बनाउनु?
पहिला हामीले पेन्सिलले ड्रइङ बनाउनुपर्छ।
ए सुरुमा।
हजुर, पहिला यसको नापजाप गरेर ठ्याक्कै होइन ड्रइङ गरेर अनि गर्नुपर्छ भाइ, गरिन्छ हामीले।
हजुर, नेपालमा अहिलेसम्म तपाईँले अस्ति पनि भन्नुभयो होइन, बनाउनु मध्येको धेरै आफूले बनाएको कुराहरू महत्त्वपूर्ण नै लाग्छ दाजु।
हजुर, बनाएको हजुर हो।
तर यो चाहिँ पछिल्लो समयकालमा तपाईँको लागि पनि अत्यन्तै महत्त्वपूर्ण होला दाजु।
मेरो लागि यो एउटा मेरो लागि चाहिँ एकदम माइलस्टोन जस्तो छ यो। मैले सोच्नु पर्दा यसो मान्छेले चिन्ने क्रमको उपलब्धि हेर्दा चाहिँ मलाई यो काम गरिकन अलिक धेरैजनाले चिन्नु पनि भयो। नत्र म पहिला आफ्नै गाउँठाउँमा सानोतिनो यसो बनाएर होइन एउटा गुमनाम तरिकाले बसेको थिएँ।
हो त, हो त,
अनि यो चाहिँ एउटा यहाँ आएर काम गर्नु भनेको एउटा माइलस्टोन भयो भनौँ न मेरो लागि, एउटा टर्निङ पोइन्ट जस्तो पनि।
जीवनको तपाईँको लागि टर्निङ पोइन्टै भयो।
हजुर, साथीहरूले धेरै फोन गरेर पनि सोध्नुहुन्छ कहाँ हो घर, के हो घर होइन, राम्रो बनाउनु भयो भन्नुहुन्छ, कमेन्ट समेन्ट गर्नुहुन्छ, राम्रो लाग्छ, खुसी लाग्छ।
हो
र यो टर्निङ पोइन्टै जस्तो लाग्छ मलाई अलिकति यहाँ आएर यसमा काम गर्नु पनि यो एकदम यादगार क्षण भनेको छु मेरो लागि।
साँच्चीकै दाजु, यो चाहिँ अत्यन्तै मेरो लागि पनि हेर्दै नै कस्तो यसले दिन्छ भाइ होइन।
हजुर हजुर
ऊ परदेखि हेर्दै आउँदाखेरि फेरि तपाईँले रोज्नुभयो ठ्याक्कै गेटकै अगाडि, अरू धेरैजना पनि यहाँ बनाउँदै हुनुहुन्छ होइन?
हजुर, सिधै पऱ्यो। एकदमै संयोग कस्तो पऱ्यो भने नि भाइ, हेर्नु है, मैले ढुङ्गा पनि पहिला साथीलाई रोज्नु लगाएँ होइन।
अँ हजुर
म आउनु त 11 गते आएको, आउनु बित्तिकै मैले भाइ अब म चाहिँ सन्दुक रुइतको बनाउँछु एउटा भनेको छु सरहरूलाई भने मैले सदस्यज्यूहरूलाई, हुन्छ नि भन्नुभयो।
हजुर,
अनि भोलिपल्ट साथीहरू सबैजना आउनुभयो, ढुङ्गाहरू रोज्नुभयो। मैले सोचेँ ढुङ्गाहरू सबै रोजिसक्नुहुन्छ उहाँहरूले, फेरि म लास्टमा गरौँला, अब अलिक अनुभव कम भएको मान्छे होइन, उहाँहरू त सबैजना अब एक्सपिरियन्स अलिकति नाम चलेको मान्छेहरू हुन्छ भनेर म त्यति नै बसेँ।
गरौँला। हजुर हजुर
अनि साथीहरूले रोजिसक्नु भएर लास्टमा म ढुङ्गा हेरेँ, अब यही ढुङ्गामा ठ्याक्कै आँखा लाग्यो तपाईँको। अनि झट्ट हेरेँ यो आँखाको सेपको पनि ठ्याक्कै भेटेँ ढुङ्गा पनि।
हजुर,
अनि आँखाको सेपको भेटेपछि अनि यसलाई नै आँखा बनाउँछु भनेर मैले ठ्याक्कै संयोग पनि पऱ्यो, त्यो ढुङ्गा कसैले चलाइदिनु पनि भएन र डाक्टर सन्दुक रुइतको यो कन्सेप्ट पनि अरूले ल्याउनु भएन। त्यो भएको कारणले मैले चाहिँ यसलाई मौका पाएँ र मलाई एकदम राम्रो भयो यो।
यो हजुर, यो म चाहिँ सुरुमा भन्नुभएको थियो तपाईँले भर्खरै फुटाउँदै मात्रै हुनुहुन्छ नि, सबैभन्दा पहिले आउँदा तपाईँले आँखा मात्रै बनाउनुहुन्छ होला सोच्दै थिएँ, तर यहाँ आँखाको नानीभित्र डाक्टर सन्दुक रुइत हुन्छ भन्ने त मैले पनि सोचेको थिइनँ र धेरैजनाले नसोचेको यो तपाईँले सरप्राइज पनि दिनुभयो।
हजुर हजुर हजुर। रुइत सोच्नुभएको थिइनँ हजुर। होइन, एकदमै यो सन्दीप रुइतलाई कसरी चाहिँ यहाँ रिप्रेजेन्ट गर्ने, मलाई कसरी दर्शाउने भन्ने कुरा चाहिँ थियो होइन।
मैले धेरै कोसिस गरेँ यहाँनिर। अब अर्को पनि थियो मेरो आइडिया, पट्टीसँगको आँखा पट्टी खोल्दै गरेको भन्ने खालको पनि एउटा सजेसन पनि आयो र त्यो चाहिँ अलिक गाह्रो हुने, समय नभ्याउने, यो श्रमदानको समयले नभ्याउने, अब महिना डेढ महिना पनि लाग्न सक्छ भनेर मैले फेरि यो रिलिफमा यो अलिक सजिलो हुन्छ भनेर 3D नबनाइकन यसलाई चाहिँ सन्दुक रुइतको फोटो सर्लक्क राखिदिने भनेर यो कन्सेप्ट आयो।
हो, नभ्याउने। हजुर हजुर। यहाँ डाक्टर सन्दुक रुइत त आफैमा पनि देश विदेशले चिनेका छन् उहाँलाई होइन।
हजुर
अझै तपाईँले यहाँ ढुङ्गामै चाहिँ उहाँलाई सदियौँ कालसम्म होइन उहाँ रहने गरी हरेक पुस्ताले देख्ने गरी बनाइदिनु भयो।
हजुर हजुर
तर तपाईँ पनि यो ढुङ्गादेखि बाँच्नुभयो।
हजुर म पनि यो हजुर
यो कलाले तपाईँलाई, म भन्छु आज पनि दाजुलाई, यो कलाले तपाईँलाई यति धेरै अमर राख्छ र मलाई लाग्छ यो कला पश्चात यो पूर्ण रूपमा बनिसके पश्चात तपाईँको लगभगै एउटा हुन्छ नि टर्निङ पोइन्ट भन्नु भने धेरै माथि तपाईँको यो प्रचार प्रसार भएर पनि जानेछ तपाईँको काम।
हजुर हो हजुर हजुर यो हुन्छ होला भन्ने आशा गरेको छु मैले पनि। भौतिक शरीर त आखिर एक दिन जाने नै छ होइन, गइहालिएछ भने पनि यो ढुङ्गामा चाहिँ हेरेर यसो मेरो नाम रह्यो भने फलाले बनाएको भनेर एउटा चाहिँ नाम चाहिँ रहन्छ होला जस्तो लाग्छ।
हो, रहन्छ। वर्षौँदेखि लुकेर बसेको कला तपाईँको गाउँठाउँमा थियो, आज यहाँ आएर ढुङ्गामा देखियो, ढुङ्गा संसारले देखे।
हजुर हजुर के हो संसारले देख्यो हो
अन्तिममा ढुङ्गा ढुङ्गा मात्रै होइन रहेछ दाजु, होइन?
होइन,
ढुङ्गा त धेरै थोक रहेछ। तपाईँले राम्रो उदाहरण दिनुभएको छ, धन्यवाद छ दाजु।
ढुङ्गालाई हस् हस् हुन्छ भाइ।
हजुर हजुर भन्दै हुनुहुन्थ्यो नि, हजुर भन्नुहोस् न।
ढुङ्गालाई चाहिँ अब एउटा ढुङ्गाको पनि एउटा आयु, एउटा जन्म भयो, अर्को जन्म होइन। एउटा करोडौँ सालदेखि जहिलेदेखि धरतीको सुरुवात भयो तहिलेदेखि यो ढुङ्गा त थियो होला नि होइन।
यो
तर कहाँदेखि लड्दै खड्दै यो कति ठोकिँदै हो कि होइन, कति चोट सहँदै कति चाहिँ यसले सङ्घर्ष गर्यो होला ढुङ्गाले।
हो, हजुर
लास्टमा आएर यो ठाउँमा आएर बस्नुको पनि यसको अलग एउटा कहानी होला।
हजुर,
कहाँदेखि आयो, कसरी आयो होइन, कसरी यसमा नजर पुग्यो मान्छेको, यहाँलाई राखेपछि यसको सुरुवात भयो। अब यसले एउटा डाक्टर सन्दुक रुइतको आँखा, सन्दुक रुइतको आँखा नभनौँ, आँखा सन्दुक रुइतले उज्यालो छरेको आँखा होइन, को नाममा परिचित हुने भयो ढुङ्गा।
परिचित हुने भयो।
हजुर
हो, किनभने यहाँनिर तपाईँसँग किन धेरै मान्छे झुमिन्छन् भन्ने पनि धेरै जस्तो कुराहरू हुन त सबै कलालाई सम्मान गर्नुपर्छ।
हजुर हजुर हो
धेरै जस्तो कलाहरू बनिरहेको होइन छन् यहाँ, अरू पनि अब बिस्तारै निस्किँदैछ, तर यो तपाईँको पृथक छ, यो पृथक देखिन्छ, फरक देखिन्छ।
हजुर निस्किँदैछ। हजुर अलिक फरक भएर होला। हजुर
त्यही भएर पनि तपाईँमा सबैको आँखा गएको छ, आँखा नै बनाउँदै हुनुहुन्छ।
हजुर आफै बनाएर आफै बनाउनु नि।
सधैँभरि तपाईँको कर्ममा अझै धेरै प्रगति गर्दै जानु होला दाजु।
हस् भाइ, धन्यवाद।
आइन्दो दिनहरूमा यही कलाले गर्दाखेरि टर्निङ पोइन्ट भन्नुभएको छ तपाईँले, तर यो अत्यन्तै नै, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ दाजु।
हजुर
मैले पनि त्यति चाहिँ भन्न सक्छु कि यो चाहिँ अत्यन्तै अलौकिक, यो अलौकिकै भन्नु, किनभने
हजुर हजुर भाइहरूको सरसहयोग भाइहरूले प्रचार प्रसार गरिदिनुहुन्छ, यसैले नै अब अलिकति मलाई सहयोग मिलेको छ होइन।
हजुर
हौसला पनि आइरहेको छ, म अझै राम्रो गर्छु भनेर हौसला आइरहेको थियो। तपाईँहरू हुनुहुन्न थियो भने म एक्लै नै ठोकिरहेको थिएँ भने मलाई थाहै हुँदैन कस्तो हुँदैछ के हुँदैछ, यो वास्तै होइन।
हो
तपाईँहरूले गर्दाखेरि सबै सामु पुऱ्याइदिनुहुन्छ। र कतिपय साथीभाइहरूलाई चाहिँ म के भन्छु भने राम्रो राम्रो मात्रै नभनेर मेरो कमी कमजोरी देखाइदिनु होला होइन।
हो हो
यहाँ यस्तो भएको यस्तो गर्नु पऱ्यो तपाईँले भनेर भनिदिनु भए चाहिँ अझ म खुसी हुन्छु, किनभने आफूले निखार्नु पाउँछु।
खुसी हुनुहुन्छ। तर यो अलौकिक नै छ दाजु, यो चाहिँ मेरो लागि चाहिँ अलौकिक छ।
हजुर हजुर धन्यवाद।
ढुङ्गामा हो नि त, यो कुनै कागजमा होइन, कुनै माटोमा होइन, यो ढुङ्गामा छ।
हजुर हो नि, हजुर हजुर
यहाँ त एउटा कुरा बिग्रियो भने त सकियो होइन,
सकियो नि। अब यहाँ अलिकति फुट्यो भने त तपाईँको भित्र जानु पर्यो फेरि, अब सबै जानु पर्यो टोटलै।
जानु पर्यो। अनि यो अलौकिक छ। ल दाजु, तपाईँको कामलाई अझै धेरै राम्रो बनाउँदै गर्नु होला।
हस्
पक्का म पूर्ण रूपमा सकेपछि फेरि पनि एकचोटि हेर्नेछु।
आउनुपर्छ।
यो ढुङ्गा पनि कति चाहिँ राम्रो रोज्नु भएको छ तपाईँले है। ल आदरणीय दर्शक महानुभावहरू, उहाँको विचार पनि सुन्नुभयो होला।
हस्।
उहाँको विचार पनि अत्यन्तै राम्रो छ। उहाँ अत्यन्तै सरल स्वभावको व्यक्ति पनि हुनुहुन्छ र उहाँको काम यति चाहिँ राम्रो छ। हजुरहरू म यहाँ आएर हेरिरहँदाखेरि कता कता मनमा अलिक कसो कसो हुन्छ।
युकेमा रहनुहुने आमा इन्द्र लिम्बू, उहाँ 82 वर्षको हुनुभयो अरे।
हजुर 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 हजुर,
आजभन्दा 38 वर्ष पहिला उहाँको पनि आँखाको सर्जरी गर्नुभएको रहेछ सन्दुक रुइतले।
ए हजुर,
त्यो भएर भावविह्वल भएर उहाँले चाहिँ सन्दुक रुइतको मैले तस्बिर बनाउने बित्तिकै उहाँले चाहिँ मलाई 10,000 रुपियाँ पुरस्कार स्वरूप उहाँदेखि लगाइदिनु भएको थियो र भोलिपल्टै यहाँ मलाई साथीहरूले हस्तान्तरण पनि गरिदिनु भयो होइन।
ए हजुर।
मलाई खुसी लागेको छ, मैले कहीँ न कहीँ त मेरो कार्यले मन छोएको छ, मन जितेको छ जस्तो लागिरहेको छ।
फेरि तपाईँ साह्रै सरल स्वभावको हुनुहुँदो रहेछ क्या। तपाईँको स्वभावहरू पनि, तपाईँको हुन्छ नि सरलता, त्यो पनि राम्रो छ क्या।
हजुर हजुर एकदमै।
तपाईँको बोल्ने शैली, अरूलाई रेस्पोन्स दिने होइन, कोही त बोल्दैन नि, तर तपाईँ मनैदेखि बोल्नु पनि हुने रहेछ, फेरि काम पनि मनैदेखि गर्नुहुने रहेछ क्या।
होइन त्यस्तो त होइन नि सर, होइन नि सर, त्यो त म जे गरे पनि मनदेखि गर्ने, त्यो भएर दिल लगाएरै गर्छु जे गरे पनि।
हजुर,
म अब बोल्दा पनि सबैसँग राम्रो बोल्ने होइन, मनमा खोट नराखी बोल्ने, बोल्नु र हाँस्नुभन्दा अर्को सिवाय जिन्दगीमा गर्नु के छ र यार है।
हो, हो,
त्यही छ। अनि रमाइलो गर्ने, बोल्ने, नराम्रो दृष्टिकोणले नबोल्ने कसैसँग।
नबोल्ने
यदि आफूलाई नराम्रो सोचिहाल्नु भयो भने पनि, कसैले सोच्नु भयो भने पनि आफूले सोच्ने होइन, आफूले चाहिँ उहाँलाई राम्रै नजरले नै हेर्ने मेरो चाहिँ एउटा ऊ छ होइन, बानी छ।
बानी छ।
र एक दिन त उहाँ पनि फेरि सुध्रिनुहुन्छ नि त है।
हो,
म पनि त्यस्तै भयो भने त फेरि द्वन्द्व चलिहाल्छ होइन।
द्वन्द्व चल्छ।
आफू नराम्रै भइदियो भने त सुध्रिन्छ। यस्तै हो मेरो घरमा पनि, म के अरे मेरो पारिवारिक कुरामा पनि म द्वन्द्ववाला चाहिँ मलाई मन पर्दैन।
यो कलाकारहरू नि दाजु, हुन त भुलाउँदैछु, कलाकारहरू तपाईँहरू जस्तो एकदमै हुन्छ नि आर्टिस्टहरू चाहिँ अलिक भावुक पनि हुन्छन् भन्छ।
हजुर।
तपाईँलाई पनि हेरिरहँदाखेरि मूर्ति पनि हेर्दै हुनुहुन्छ, आफै आँखामा अलिअलि आँसु पनि देखिन्छ जस्तो देख्छु।
होइन,
धेरै कुरा सोच्दै हुनुहुन्छ होला है दाजु यो बनिसकेपछि।
आँखामा आँसु त छैन होइन, भावुक त म
यो आफै हेर्दा नि भावुक बनिन्छ नि मान्छे।
अलिक भावुक हुन्छ, तर भावुक हुनुभन्दा नि आफूलाई टेन्सन हुन्छ, अब कसरी यसलाई पुरा गरौँ, अब के गर्दा अझ राम्रो हुन्छ भन्ने कुरामा हुन्छ। तर हजुरहरूले अब तपाईँहरूले आएर यसरी अलिक यति धेरै नै मलाई चाहिँ उ गरिदिनुहुन्छ होइन, सम्मानित तरिकाले बोलिदिनुहुन्छ र म अलिकति भावुक त हुन्छु, अलिअलि मनमा कहीँ न कहीँ रेस्पेक्ट एकदम हुन्छ, त्यो छ।
हजुर, त्यो देखिन्छ दाजुको आँखामा, म देख्छु के।
अब म हजुरहरूसँग बोल्दा पनि अब अलिक भावुक भावुक तरिकाले नै बोलिरहेको छु, किनभने मेरो यो अविस्मरणीय क्षण हो नि त होइन।
त्यो पनि हो। र तपाईँ बोल्नु हुँदाखेरि जे बोल्नुहुन्छ तपाईँको बोलीमा अहिलेसम्म म तपाईँसँग बोलेँ, तपाईँको बोलीमा केही न केही सन्देश चाहिँ छ।
हजुर।
मान्छे बेफजुल बोल्छ, तर तपाईँ बोलिरहँदाखेरि तपाईँको बोली प्रत्येक बोलीमा केही न केही सन्देश भेट्छु क्या दाजु म चाहिँ।
त्यो हुनु पऱ्यो नि सर, आखिर मुखबाट बाणी जब निक्लिन्छ त्यो एउटा सन्देश बोकेर निस्कियोस् होइन, राम्रो सन्देश बोकेर निस्कियोस्, नराम्रो सन्देश होइन।
हो हजुर,
त्यही भन्छु सर म, अब राम्रो बोलौँ, राम्रो सोचौँ, अनि समाज आफै राम्रो हुन्छ।
ल हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ दाजु, समय निकालेको छु।
Thank you भाइ, thank you.
तपाईँलाई सहयोग गर्नुहुने उहाँ बोजूलाई सम्झिनुहोस् न, के भन्नुहुन्छ यहाँदेखि अलिकति?
उहाँलाई हजुर एकदम सुस्वास्थ्य रहनु होला होइन, दीर्घायु रहनु होला, हजुरले वर्ल्ड रेकर्ड राख्नु होला, यति लामो समय बाँच्नु होला होइन।
हजुर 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 हजुर
हजुरको आँखा अझै पनि देख्नु होला, राम्रो क्लियर देख्नु होला, हेर्नु होला।
हजुर,
ल हजुरले मलाई यसरी सम्मान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँ आमालाई भन्न चाहन्छु म।
ल धन्यवाद छ दाजु। उहाँको कलालाई सबैले सम्मान गरेर कसरी हुन्छ जसरी हुन्छ उहाँको कलालाई सक्दो देशैभरि या विदेशभरि या संसारको कुना कुनामा पुग्ने गरी हजुरहरूले पनि सक्दो सेयर गरेर सहयोग गरिदिनु होला भन्दै म पनि बिदा मागेँ। जय देश। ल त्यस्तै गरेर आदरणीय दर्शक महानुभावहरू, यहाँनिर पछिल्लो समय फेरि अन्य मूर्तिकारहरू पनि यहाँनिर थपिनु भएको छ। अन्य उहाँहरू पनि एकदमै धमाधम काममा व्यस्त हुनुहुन्छ। यहाँनिर यो तरिकाले ढुङ्गादेखि धुलो उडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। मेसिनले पूर्ण रूपमा उहाँहरूले कोइला ढुङ्गा काट्दै हुनुहुन्छ। यो तरिकाले एकदमै काममा व्यस्त हुनुहुन्छ उहाँहरू पनि। अब यहाँनिर फेरि के बनिँदैछ, के बनिनेवाला छ, के बनाउँदै हुनुहुन्छ भन्ने कुरा म अलिकति तपाईँहरूलाई पनि जानकारी गराउनेछु। यो ढङ्गले एकदमै सुन्दर तरिकाले यहाँनिर काम भएको देख्न सक्नुहुन्छ। ल होइन, अत्यन्तै ल हेर्नु। त्यसै गरेर यहाँनिर पनि अर्को ठाउँ पनि एकदमै सुन्दर तरिकाले काम भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कला पार्कमा अत्यन्तै धेरै यहाँनिर काम भएको तपाईँहरूले देखिराख्नु भएको छ। हजुरहरू उहाँहरू निरन्तर यहाँ ढुङ्गा काट्ने काममा व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, यो तरिकाले ठुला ठुला ढुङ्गाहरूको आकार एकदमै सुन्दर तरिकाले निस्किसकेको छ हजुरहरू। ल हेर्नुहोस्, यहाँ चाहिँ उहाँले बुक बनाउनु हुँदो रहेछ। अनि हजुरको घर चाहिँ कता हजुर?
मेरो खोटाङ बिचौल।
खोटाङ। खोटाङदेखि आउनुभएछ त है, निकै टाढो।
हजुर हजुर
अस्ति बिचमा हुनुहुन्न थियो, आज नयाँपल्ट पटक आउँदा तपाईँलाई देखेँ।
हजुर। भयो, हामी तिन दिन भयो, 3 दिन जति भयो यहाँ काम गर्नु।
यो ए 3 दिन जति।
हजुर।
यो हजुरले बुक नै चाहिँ कतादेखि सोच्नुभयो नि, किताब नै
यसको अलिक उनै छ। अब अहिले मान्छेले प्रायः बुकहरू हेर्नु छोड्यो नि त, यसको विशेषता छ भित्र।
विशेषता छ।
यो एउटा रुख मात्रै बनाएको है, बाँकी नै जस्तो विशेष लेख्नु बाँकी नै छ।
हजुर हजुर, यहाँ चाहिँ भनेपछि किताब बनिँदैछ।
हजुर
किताबले धेरै कुरा अर्थ पनि जनाउँछ, तर यो ढुङ्गामा किताब खोप्नुको विशेष अर्थ पनि छ होइन?
हजुर हजुर हजुर।
तपाईँ चाहिँ खोटाङदेखि, हजुरको नाम अलिकति भनिदिनु सक्नुहुन्छ?
मेरो अनिल राई।
अनिल राई।
हजुर, म चाम्रे।
के राई हुनुहुन्छ कि? ए चामलिङ राई। ल, हाम्रो अनिल सर हुनुहुन्छ, उहाँ खोटाङदेखि।
हजुर।
उहाँ हाम्रो अनिल राई हुनुहुँदो रहेछ, हाम्रो नजिकैको खोटाङ, जहाँ चाहिँ अत्यन्तै धेरै यस्तै सृजनामा अब्बल व्यक्तित्वहरूको बसाइ हुने ठाउँ खोटाङ हो। उहाँले भने यहाँनिर ढुङ्गामा किताब लिएर आउँदै हुनुहुन्छ। पक्कै पनि उहाँको किताबसँग, उहाँको ढुङ्गामा खोपिएको किताबहरूसँग उहाँ सँगसँगै यो किताबले पक्कै ठुलो अर्थ बोकेको छ म भन्न चाहन्छु। त्यो पूर्ण रूपमा बनिसकेपछि म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। यता हुनुहुन्छ हाम्रो अत्यन्तै व्यस्त काममा हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार नमस्कार। व्यस्त हुनुहुन्छ है हजुरले। यहाँ चाहिँ विशेष गरेर के चाहिँ यहाँ बनिन लाग्यो हजुर? यहाँ चाहिँ तपाईँको सोचाइमा चाहिँ के बनाउन लाग्नुभयो त? तपाईँको विचारमा चाहिँ यहाँ के बनाउन लाग्नु भयो त? हजुर, ए बल्ब। ओहो, ल सबै महत्त्वपूर्ण छ हजुरहरू। यहाँ चाहिँ बल्ब बनिँदैछ, त्यहाँ किताब बनिँदैछ, त्यहाँ आँखा बनिँदैछ, त्यहाँ पर्सि अर्को कुनै कन्टेम्पोररी एउटा स्ट्रक्चर बनिँदैछ। ढुङ्गे कला पार्कमा अत्यन्तै महत्त्वपूर्ण विषयहरू बनिरहेको छ हजुरहरू। कतै आँखा, कतै बत्ती, त कतै किताब। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। ल हजुरहरू, उहाँले आँखाको नानीभित्र डाक्टर सन्दुक रुइतलाई अटाउनु भएको छ। उहाँ एक अत्यन्तै सरल स्वभावको, सरल विचारको र अत्यन्तै धनी विचारको व्यक्तित्व पनि हुनुहुन्छ हजुरहरू। उहाँसँग मैले अफ स्क्रिनमा धेरै कुरा गरेको छु र अफ स्क्रिनभन्दा पछाडि आएर उहाँको निम्ति केही भन्दैछु। उहाँ काम गरिराख्नु भएको छ। पक्का उहाँ चाहिँ एकदमै सच्चा नागरिक पनि हुनुहुँदो रहेछ। उहाँ अत्यन्तै भावनात्मक व्यक्ति, अत्यन्तै मिलनसार, मनदेखि गरेको काम हरेक कुरा राम्रो हुन्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। साँच्चीकै उहाँले मनदेखि यो काम गर्नुभएको छ हजुरहरू। उहाँको निम्ति भए पनि तपाईँहरूले सक्दो यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। म यति भन्न चाहन्छु।